ल गाइज, यतिखेर चाहिँ म यो आन्दोलन कस्तो के रहेछ त्यो हेर्नको लागि चाहिँ गइरहेको छु। अब हेरौँ कहाँ कहाँ के के छ गाइज, म सब तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। बालेनको भाषामा सेतो टावर। अब यतापट्टि चाहिँ म यो शहीद गेटतर्फ जाँदैछु। ल गाइज, यहाँ मान्छेहरूको आवत जावत भइरहेको छ। ल हेर्नुहोस् है, म पनि अब यता भ्रिकुटी मण्डपतिर लाग्दैछु। त्यतातिर चाहिँ यसो हुन्छ क्यारे मान्छेहरूको जम्मा, त्यही भएर म जाँदैछु। जे होस् गाडी घोडा त्यति चलेको छैन छ। मेरो ब्याकग्राउन्डमा हेर्नुहोस् है, मान्छेहरू यताबाट यता यताबाट यता गइरहेको छ। कता भने म आफै कन्फ्युज भइरहेको छु क्या। त्यही भएर म चाहिँ भ्रिकुटी मण्डप प्रदर्शनी मार्गतिर लाग्दैछु गाइस। ल यतातिर चाहिँ बाइकै बाइक रहेछ। जस गाडी घोडा नचल्दा पनि आनन्द त आनन्दै आउँदो रहेछ हौ। सुनसान आनन्द के। हाम्रो यहाँ सुरक्षाकर्मीहरू तैनात छन् यता, ट्राफीहरू होइन। ल यो सिंहदरबार जानेतिर चाहिँ पुरै ब्यारिकेड लगाएर सुरक्षाकर्मीहरू बसेको अवस्था। ल गाइज, यहाँ चाहिँ वहाँनिर के हो पुरै स्टेजहरू चाहिँ बनाएर राखेको रहेछ। ल गाइज, यो सिंहदरबार गेट। ल गाइज, यस्तो खुल्ला ठाउँमा हिँड्दाको आनन्दै छुट्टै क्या, न गाडी घोडा न चाइया चुइया न केही न केही। ल कति आनन्द। ल यो चाहिँ गाइज यो सबै यो माओवादी घरको रहेछ। मैले त यो राजावादीको होला भनेको त राजावादीको लागि त तिनकुनै जानुपर्ने हो कि क्या हो। जे होस् बालेनलाई चाहिँ फेरि फाइदा हुने भयो। ल यस्तै यस्तै कार्यक्रम गरेर चाहिँ कभर गर्नुपर्छ। काठमाडौँ महानगरपालिकालाई चाहिँ गजब फाइदा हुन्छ। ल मजाले एक एक लाख रुपियाँ जरिवाना ठगिदिन्छ। हट, यस्तो चर्को घाममा त यार गाँडो पनि कण्ड खरानी हुन्छ भने यार। त्यसका बाजे यहाँ खलखल पसिना आइसक्यो भने यो प्रदर्शनी मार्ग भनेको के होइन र। ल गाइस, त्यहाँनिर चाहिँ के अरे भ्रिकुटी मण्डपमा चाहिँ नेकपा माओवादीको चाहिँ त्यो कार्यक्रमको चाहिँ त्यो अघि मैले फोटो खिचेर के अरे भिडियो खिचेको छु, त्यो हेरेपछि थाहा भइहाल्छ। त्यहाँ सुरुवात हुन थाले रहेछ। अनि अब कहाँ कहाँ कहाँबाट चाहिँ यिनीहरूको ग्रुप भएर चाहिँ त्यहाँनिर आउने रहेछ, अनि जम्मा भएर चाहिँ त्यहाँ कार्यक्रम गर्ने रहेछ। त्यो कुरा चाहिँ बुझ्यो। त्यसपछि अब म यतिखेर चाहिँ अब अर्को ठाउँमा जाँदैछु। अब त्यहाँनिर कस्तो छ स्थिति हेरौँ। तेरिका यार, घाम पनि कस्तो चर्को क्या, गर्मी महिना अब पऱ्यो, यस्तो चर्को चर्को घाम छ, त्यसमा पनि तेरीमा टोक्ने खल खल पसिना निस्केर दिमाग खराब भइसक्यो यार। ल गाइस, हामी चाहिँ यतिखेर यो सिंहदरबार गेटमा आइपुगेको छु। यहाँ हेर्नुहोस् त, नेपाल पुलिसको गाडी डाक्क बसिरहेछ। ल गाइज, भित्र छिर्छ कि भनेर भित्र चाहिँ पुरै सुरक्षाकर्मीहरू छ, गेट खुल्ला गरेको छ। ल गाइज, यो चाहिँ सर्वोच्च अदालत। पहिला यो ठाउँमा हानाहान हुन्थ्यो, अहिले यो ठाउँ सुनसान। ल यतातिर ठुलो झन्डा बोकेर सर र गइरहेको छ। ल यो लाइन चाहिँ अलिक बढी रहेछ यार, धेरै रहेछ। कहाँसम्म रहेछ ठिकै छ क्या। ए बिचरा भोकले कुमान पार्टी रहेछ। गाइज यो नेकपा माओवादीले उयो गरेको चाहिँ कुलमानको चाहिँ पुनर्बहाली गर भनेर चाहिँ यो चाहिँ भनौँ न आन्दोलन गरे रहेछ। अनि अर्को गणतन्त्र के अरे बचाउ कि के भन्ने एउटा छ नि, त्यसको लागि रहेछ यो माओवादी केन्द्रको चाहिँ। सही ठाउँमा लगाउनु नि सुरक्षाकर्मीहरूलाई, तैँ न कतैको यसमा लगाएर तीनकुनेमा जम्मा हुने, अनि त्यहाँबाट सुरु हुन्छ होला सायद, आउँछ होला।
राजै आउँछ त।
अनि यता माओवादीको चाहिँ यहाँ छ क्या भ्रिकुटी मण्डपमा, के गरे काम नपाउनेहरूले फेरि। ल
पछाडिबाट जाउँदै।
ल बेमानहरूले के गरे फेरि, ओ उहाँ पनि सुरक्षाकर्मीहरू त टन्नेको। बेमानहरूले यहाँबाट छिर्नै दिएन यार। यो नयाँ बानेश्वरबाट गाइस अब यता चाहिँ एयरपोर्टतिर तीनकुनेतिर चाहिँ जाने बाटो चाहिँ पुरै रोकिदिएको छ। अगाडि यो सुरक्षाकर्मीहरू तैनात छ। ल गाडीहरू पनि सब घुमाइदिएछ। के गर्ने के गरे गरे यार पार्टीहरूले। सङ्घीय सांसद भगवान लजा। ल गाइस मेरो ब्याकग्राउन्डमा चाहिँ यहाँ सशस्त्र प्रहरी बल चाहिँ खटाएको छ। यो काम नदामा यो सुरक्षाकर्मीहरूलाई किन दुःख दिइरह्यो होला। ल यो चाहिँ पुरै ठप्प पार्दैछ। तपाईँले मेरो ब्याकग्राउन्डमा देखिहाल्नुभयो होला। त्यहाँ पुरै तपाईँको यो अगाडि पनि सकेर छेकेको। यो त पारा त भएन क्या हो यार, यो त पुरै बार्केट लगाएको छ यार, कसरी जान्छ त? बेमानहरू सब बाटो छेकेर यार। ल गाइस यता पुरै यहाँबाट यो बार्केट लगाइदिएछ, यो छिर्ने बाटो पनि छैन, उताबाट चाहिँ आउँदैछ, यताबाट पुरै बाटो बन्द। अब खै यस्तो पनि हुन्छ पारा, बाटो छेक्न त नपाइने हो। बा त्यो त बाटो छेक्नु त नहुने हो, यो त अति भयो अति।
यो त गलत भयो त। धेरै डर छ नि त यो नेताहरूलाई।
सुरक्षाकर्मीहरू पनि बिचरा के गर्नु भने अब आदेश मान्नै पर्यो, नमाने भने जागिर जान्छ, के गर्ने हो? यस्तो छ क्या समस्या। खोइ त भने अब अर्डर मान्नु परेन, एक खोला आयो भने बडाङ बुडुङ भत्काइदिइहाल्छ नि। फेरि यता पनि फेरि अर्को लेयर छ, फेरि पुलिस, यहाँ चाहिँ पुलिसहरू रहेछ, फेरि त्यहाँ चाहिँ सशस्त्र राखेछ, अनि उता पुलिस, तीन लेयरमा चाहिँ सुरक्षाकर्मी यहाँ राखेको छ। कति डराएको होला, कति डराएको होला। आमामा।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, कृपया अनावश्यक भिडभाड नगरिदिनु हुन अनुरोध गरिन्छ।
ल यो चाहिँ राजावादीको आन्दोलन। म तपाईँले हेर्नु भएको छ, यहाँ मैले देखाए अनुसार त हेर्नुहोस् त कति धेरै छ।
यो हो नि आन्दोलन भनेको, केही चाहिँ होला जस्तो छ। ल गाइस, यहाँ चाहिँ यो राजावादीको चाहिँ आन्दोलन, यहाँ चाहिँ जस मान्छेको भिड चाहिँ खतरा छ, खचाखच छ। ल
सुदर्शन चक्र प्रभुजी महाराजज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया जोरदार तालले सम्मान व्यक्त गरिदिन अनुरोध गर्न चाहन्छु। कृपया ऐक्यबद्धताको मन्तव्य राखिदिनको लागि म निवेदन गर्न चाहन्छु।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
ल गाइस, सुरु भइसक्यो है त। यहाँ अश्रु ग्यास हानेछ धमाधम। ल हेर्नुहोस् है गाइस, हेर्नुहोस्, ओ धमाधम अश्रु ग्यास आएछ। ल
गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
ल ए त्यो घर त के हो यार, आमामामामामामा ज्या उडाइदिएछ फुटाएर। ल हेर्नुहोस् गाइस, ए घरको सिसा त एउटा छैन। ल पुरै घर तोडफोड भयो, घर तोडफोड भयो। ल अगाडिको भाग त केही रहेन। ल
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, यता पछाडि हुनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्ण नआत्तिनुहोस्, यता अगाडि आउनुहोस्। एकछिन, एकछिन। यो पुलिससँग धोकामुखी नगर्नु होला तपाईँहरू। पुलिससँग धक्कामुखी नगरिकन तपाईँहरू सबैजना यहाँ आउनुहोस्, ग्राउन्डमा आउनुहोस् त एकपल्ट ग्राउन्डमा। र म प्रहरीका साथीहरूलाई के भन्छु भने, अब तपाईँहरू अश्रु ग्यास प्रयोग गर्ने काम नगर्नुहोस्। यो घरमा लुकेर ढुङ्गा हान्ने, अश्रु ग्यास हान्ने काम नगर्नुहोस्।
राइट गाइस, दोस्रो ग्यासले त आमामामा पान परा दिमाग खराब भयो त यार। असले कस्तो अश्रु ग्यास हाने क्या काम नदाममा यो कुत्ताहरूले। हट, कस्तो पोल्दो रहेछ यार। ल हेर्नुहोस् गाइस, ढुङ्गा प्रहार भइरहेछ यतिखेर त्यो घरमा। त्यो घरबाट चाहिँ मान्छेहरू लुकेर चाहिँ अश्रु ग्यास हालिरहेछ पुलिसको नाउँमा। ल यो रातो घरबाट चाहिँ अश्रु ग्यास हानिरहेको थियो, अहिले यसको यहाँ ढुङ्गा प्रहार भइरहेछ। ल ल गाइस, यो चाहिँ अश्रु ग्यास यो घरबाट हानेको कारणले गर्दा आज तोडफोड भइयो हो। ल हेर्नुहोस् गाइस, यो घरको गति जहाँबाट टियर ग्यास हानिरहेको अवस्था थियो। ल हेर्नुहोस् गाइस, एउटा सानो गल्तीले गर्दाखेरि यत्रो क्षति। ल गाइस, घरमा आगो लागेको अवस्था पुरै। ल ल हेर्नुहोस्, ल गाइज, यहाँ अन्नपूर्ण पोस्टमा चाहिँ अहिले ढुङ्गा प्रहार भइरहेको छ, तोडफोड भइरहेको छ। अनि अगाडि यहाँ सुरक्षाकर्मीहरू तैनात गरिएको छ।
ल गाइज हेर्नुहोस्, आज यो आन्दोलनमा भिडियो खिच्न जाँदाखेरिको चिनो बोकेर आएको छु। यसो घर फर्किने क्रममा चाहिँ फर्कँदै थिएँ, अचानक टक्क यहाँ लाग्यो यस्तो जोरले। अनि के रहेछ भनेर यसो छाल्छु त पुरै रगतै रगत निस्क्यो है, अहिले पनि रगत निस्किरहेको छ, यत्रो सुन्निएको छ, बडा खतरनाक हुँदो रहेछ प्लास्टिक बुढी त। चोक्टा खान गएको बुढी झोला उठेर मऱ्यो भने जस्तै भयो यार। हैट, अहिले पनि यस्तो दुखिरहेछ नि, यस्तो सुनिएको छ।